फाइनल्ली दोलालघाट आइपुग्यौँ। यतिखेर कोसीपारीको यात्रामा छौँ हामी। फाइनल्ली धुलीखेल खावा सडक पार गर्दै दोलालघाट प्रवेश गर्दैछौँ। एकदमै कठिन, एकदमै कठिन छ बाटोहरू, एकदमै विरक्त लाग्दो छ। दोलालघाट बजार सुनसान अवस्थामा रहेको छ। हामी यतिखेर बिहानको 36 बजेको अवस्थामा दोलालघाट आइपुगेपछि हामी कोसीपारीतर्फ अवस्था छ भने दोलालघाटको दुईवटै पुल चाहिँ राम्रै छ। तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने सतर्कता अपनाएर मात्र यात्रा गर्नुहोला। धुलीखेल खावा सडक र जिरोको यताको सडकहरू पुरै डरलाग्दो अवस्था नै छ। अझै पनि एकतर्फी बाटो खुलाएको भए पनि एकदमै डरलाग्दो अवस्थाको छ। यस्तो अवस्थामा हामी फाइनल्ली दोलालघाट कोसीपारी बजारमा आइपुगेको छ र हामी अब कोसीपारीतर्फको बाटो चाहिँ कस्तो छ भनेर यता होटल व्यवसाय दाईहरूलाई सोधेर मात्रै हामी यात्रा गर्नेछौँ। फाइनल्ली कोसीपारीको बजारमा आइपुग्यौँ हामी। कोसीपारीको होटलको दाईलाई सोध्नुपर्नेछ। दोलालघाट पारी भट्टे खोलाको अवस्था भने यस्तो एकदमै नाजुक अवस्था रहेको छ। बाढीले यताको होटलहरू सबै पुरिएको अवस्थामा छौँ। त्यो ओर्लेको खोलाले गर्दा यताको होटल घरहरू पुरिएको अवस्थामा अझै पनि यहाँ लेदो माटोहरू निकाल्ने क्रम जारी नै रहेछ। खोला पारीको अवस्था हो यो। भाइ माथिबाट गाडीहरू आइरह आउँछ, जस्तै यो भुम्लो चौबासतिरबाट बाइक गाडीहरू आएर आएको छ, आउँछ है। यो तल्लो बाटो जाँदैन, माथिबाट हो। हस् त, thank you है। हामी चाहिँ यता कोलाती फलाटेको बाटो हुँदै जानुपर्ने अवस्था थियो। त्यहाँको बाटो एकदमै नाजुक, पहिरोले गर्दा अवरुद्ध नै रहेको हुनाले हामी पुरानो बाटो सल्ले भुम्लो हुँदै चौबासको बाटो जाने तय गरे। हामी अब फाइनल्ली पुरानो हामी हिँड्दाखेरि खाना खाने ठाउँ सल्ले बजार पुग्नको लागि करिब करिब 10 मिनट जति लाग्छ होला। यसरी सडकहरू भाँसिएको अवस्था छ। कोलाती फलाटेको बाटो जो जो साथीहरू हिँड्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ यो कोसीपारीको बाटो छ। त्यो बाटो अझै पनि बन्नलाई लगभग लगभग 15 दिन जति नै लाग्ने अवस्था सूचनाहरू सम्प्रेषण गर्नुभएको छ यहाँका भुम्ला गाउँपालिकाका स्थानीय तहका व्यक्तित्वज्यूहरूले। त्यसैले हामी पनि माथि पुरानो बाटो चौबासको बाटो अलिकति कतै पहिरो नगएको भन्ने ठाउँ चाहिँ यही होला सायद। त्यो भुम्लो गाउँपालिकामा पनि थोरै मात्रामा चाहिँ एकदमै ठिक्क राम्रै रहेछ। मौसम अझै त्यस्तै छ, पानी पर्ला पर्ला जस्तै छ। ठ्याक्कै हामी सल्ले बजार आइपुगेको छौँ यतिखेर। पुरानो बजार आज हिँड्न पायो। ल त गाइज, फाइनल्ली खाजा नास्ता गरेर हामी सल्ले बजारबाट चाहिँ चौबासतर्फ लाग्यौँ। सल्लेभन्दा माथिको बाटो चाहिँ यस्तो क्लियर नै छ होइन अहिले पनि। र जो साथीहरू कोसीपारीको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरू पनि सल्लेबाट चौबास हुँदै आउनुहोला, किनकि तल्लो बाटो कोलाती फलाटेको बाटो पनि एकदमै नाजुक, 15-20 दिनमा पनि पन्साइ नसक्ने खालको पहिरोहरू गएको छ भन्ने यहाँको स्थानीय बासिन्दाहरूबाट हामीलाई भन्नुभयो र हामी पनि माथि चौबासको सबैभन्दा माथि टपको बाटो गइरहेका छौँ। र दुध गाउँको बाटो पनि नजानु होला भुलेर पनि, दुध गाउँको बाटो पनि एकदमै बिग्रेको छ भन्ने भन्नुभयो उहाँहरूले। मौसमले अझै पनि च्यालेन्ज लिँदैछ। यो एकदमै पहाडी भेग, हामी सल्लेको माथि चौबासको जङ्गलमा आइपुग्न लाग्यौँ। यता घर पोत्नको लागि यहाँ रातो माटो हुनुहुन्छ। बाटो चाहिँ एकदमै क्लियर छ है गाइज, भनेको झन्डै यहाँ गिर्खै गिर्खा पारेर राखेर छ। फेरि चौबासको बाटो चाहिँ एकदमै सल्लेभन्दा पिपलटारभन्दा माथिको बाटो चाहिँ क्लियर नै छ र दोलालघाटदेखि पिपलटारसम्मको बाटो पनि नाजुक नै थियो। नाजुक अवस्था पनि पार गरेर हामी माथि चढ्यौँ र सल्लेबाट पनि माथि लागिसक्यौँ हामी। फाइनल्ली गाइज हामी यतिखेर सल्ले कटेर माथि चौबासको घना जङ्गलमा प्रवेश भइसकेका छौँ। यो जङ्गल मैले सम्झिँदाखेरि पहिला पहिला मेरो हजुरबाहरूले भन्नुहुन्थ्यो कि डेन्जर डरलाग्दो जङ्गल भनेर चिनिन्थ्यो यो चौबासको सल्लाहघारी। अहिले चाहिँ यो विकासको कामहरूले गर्दा, अनेक कामहरूले गर्दा यो जङ्गलहरू फडानी भइसकेको छ। लगभग लगभग पातालो, एकदम पातालो भइसकेको छ यो जङ्गल। पहिला म पनि दोलालघाटसम्म हिँड्दाखेरि चाहिँ एकदमै डरलाग्दो घना जङ्गल नै थियो। पुरानो 10 वर्ष अगाडिको याद दिलायो यही बाटो गाइज। गाडी लाम्मे सडकमा गाडीको टायरको भाग जति सबै डुबिँदाखेरि कोही मान्छेले डोरी लगाएर तान्ने, कोहीले पछाडिबाट धकेल्ने बाटो यही नै हो गाइज। अझै पनि केही मात्रामा विस्तार भएको थियो, फेरि पनि त्यही अवस्थामा पुर्याइसकेको छ। हामी यो बाटोबाट आयौँ। यस्तो छ गाइज बाटोको अवस्था। अनि गाइज बाटो निकै नै नाजुक छ, बिचबिचमा यस्तो छ कि ओ my God, पार भयो। अझै पनि कस्तो हेर्नु, होसो र कुहिरोले मध्य साउनको जस्तो मौसम भइरहेछ यहाँ। अझै पनि वर्षा होला जस्तै छ मौसमको अवस्था हेर्दाखेरि। यस्तो यत्रो रुखहरूको झरादेखि उखालेर पछारेको छ। चौरी देउराली गाउँपालिका प्रवेश भइसकेको छ भने यतातिरको अवस्था पनि बाटो तलबाट पर्खाल भत्काएको, माथिबाट खाल्लो भत्केको, एकदमै अवस्था त डेन्जर डेन्जरै छ। तैपनि हामी त्यो अवस्था पार गर्दा सुँगुरे गाउँमा एकदमै ठुलो पहिरोले गर्दा खानेपानीको पाइपहरू पुरिएको अवस्था छ। कतिपय घरधुरीहरू बगाएको अवस्था रहेको छ सुँगुरेमा। हामी तल्लो बाटो आउनु पाएको भए यतिखेर हामी रामेछाप पुगिसक्थ्यौँ होला। यो बाटोको अवस्था एकदमै खराब रहेकोले हामी सबैभन्दा माथिको चौबासको बाटो आएको भए हामीलाई धेरै शास्ति पनि भोग्नु परेको छ। अवस्था कठिनाइ गरेर पार गर्नु परेको छ। बाटोहरू भाँसिएको छ। अझै पनि वर्षा हुने हो भने आवत जावत गर्न निकै नै कठिनाइ, सोच्न पनि नसक्ने अवस्थाहरू आउन सक्ने रहेछ। यस्तै हो भने मौसम अझै पनि वर्षा होला होला जस्तै छ। सामी चौरी देउरालीको गाउँपालिकाको कार्यालय ढाडखर्क भन्ज्याङ आयो हामी। सक्नुहुन्छ यहाँको चौकी पहाड ढाडखर्क भन्ज्याङ। हामी अब चौरी देउराली चौरी पोखरी प्रवेश भइसकेको छौँ भने यतातिरको बाटोको अवस्था भने त्यस्तै त्यस्तै रहेको छ। काभ्रे जिल्ला चौरी देउराली गाउँपालिकाको ठ्याक्कै चौरी भन्ने ठाउँमा आइपुगेको छ हामी यतिखेर। चौरी केउरेनी भन्ने ठाउँमा, चौरीमा चाहिँ यहाँ शहीद गेट आइपुग्न लाग्यो हामी। बाटो चाहिँ ढाडखर्क भन्दा मुनिको चाहिँ एकदमै क्लियर छ है। हामी चौरी स्कुलमा आइपुग्न लाग्यौँ। ढाडखर्कसम्म निस्किनलाई एकदमै गाह्रो छ चौबासको बाटो, अरू दुईटा बाटोको अप्सनै छैन। हामी ठ्याक्कै यतिखेर चौरीको केउ साइड गेट पार गरिसकेका छौँ भने पोजिसन कस्तो छ हेरौँ। यहाँसम्म चाहिँ एकदमै क्लियर, निट एन्ड क्लिन भने जस्तै छ बाटो, कहीँ कतै केही भएको छैन। हाम्रो यो प्राकृतिक पनि एकदमै मजबुत छ हाम्रो यो ठाउँको। यतिखेर चाहिँ पोखरी डाँडाभन्दा तल बालु स्कुलको छेउमा छु म। बालु स्कुलको माथि चाहिँ यस्तो पहिरो गएको छ कि यहाँ मेरो बाइक पनि पोखरीबाटै रिटर्न ब्याक भएको छ भने म हिँड्दै हिँड्दै म पारी रामेछाप जान लागेको छु। यो बालु स्कुल जुन चौरी खोलाभन्दा ठिक माथि यस्तो छ अवस्था। यस्तै अवस्था हो भने दसैँमा रामेछाप पारी बाटो खुल्ला जस्तो देखिएन, अवस्था एकदमै नाजुक छ। अब हेरौँ खोलाको छेउछाउतिर कस्तो छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। चौरी देउराली गाउँपालिका र रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिकाको सिमाना जोड्ने यो जुन यो काभ्रे जिल्लाबाट माथिबाट बगिरहेको खोला, यो ब खोला अर्थात् ठाडो खोला भनेर बुझिन्छ यो खोलालाई। यो चाहिँ अस्ति भर्खर मात्रै रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 6 को समन्वयमा चाहिँ यो खोलाको बाटो सबै पूर्ण रूपमा बनिसकेको थियो। गत साउन भदौको भेलले बिगारेको यो सडकहरू फेरि पनि अस्ति भर्खरैको बर्सातले गर्दा यो बाटोको नाम निशानै मेटाएको रहेछ। अब यो अवस्था हेर्दाखेरि आकलन गर्न पनि सकिन्न कि अबको 2-4 दिनमै 10-15 दिनमै यो बाटोबाट सवारी साधनहरू गुड्ला भनेर यो आशंका पनि लिनु पर्दैन कि। यतिखेर चाहिँ म फाइनल्ली काभ्रे जिल्ला पुरै क्रस भइसकेको छु र रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 6 मेरो जन्मभूमि तर्फ प्रस्थान गरिसकेका छौँ भने यो खोलाको नाम हो चौरी खोला। यसको चाहिँ इतिहास बुझ्दाखेरि चाहिँ सिन्धुपाल्चोक जिल्लाकोदेखि नै एउटा माथि हिमाली भेगदेखि एउटा चौरी बगाएर ल्याएको भनेर चाहिँ यसको नाम चाहिँ चौरी खोला भनेर राखिएको अरे होइन। चौरी खोला यो पुल पक्की पुल हो। यहाँ चाहिँ गाडी नगुडेको लगभग 2-3 महिनै भइसक्यो। अस्ति नै साउन भदौ पनि यो माथितिर पुरै बाटो बिग्रेको हुनाले यहाँ गुडेकै थिएन। हामी उता बिपी हाइवेबाट नेपालथोक हुँदै आउने गरेका थियौँ। अहिले त्यहाँको पनि सबै अवरुद्ध भएको हुनाले यो चौरी खोला हो गाइस, यत्रो ठुलो खोला छ। अस्तिको बाढीले यति धेरै बनाएको छ भने अब म आफ्नो वडा नम्बर 6 मेरो जन्मभूमि लाग्दैछ। अझै पनि घरमा पुग्नलाई यहाँबाट पनि 2 घन्टा लाग्छ, 2 घन्टा 2.5 घन्टा नै लाग्छ। लटरम्म धानहरू झुलेको छ यो खेतको के अरे नदीको किनारमा। है गाइस, यो त घुम्न आउनु। ल है, सम्पूर्ण साथीहरूलाई म अपडेट गर्न चाहेँ। म चाहिँ 2 घन्टाको बाइकको यात्रा प्लस 3 घन्टाको पैदल यात्रापछि फाइनल्ली घरमा आइपुगेको छु गाइस। यसपालिको दसैँ मनाउनको लागि प्लस मेरो इमर्जेन्सी काम परेर म घर आइपुगेको छु। मेरो जन्म घर चाहिँ यही हो। मकैहरू झुन्डाइराख्नु भएको छ मम्मीले। लटरम्म सुन्तलाहरू फलिरहेको छ मेरो घरमा। तपाईँहरूलाई अब म दिन प्रतिदिन मेरो भ्लग देखाउनेछु मेरो घर वरिपरिको। फाइनली घरमा आइपुग्यो है गाइज।